नमस्कार दर्शकवृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। संघीय संसद प्रतिनिधि सभाका नवनिर्वाचित ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले लिए पद तथा गोपनीयताको शपथ। राणाले नवनिर्वाचित अन्य सदस्यलाई भोलि दिनको 1 बजे शपथ गराउने तयारी। प्रतिनिधि सभाका सांसदहरूको शपथ अघि संसदका ज्येष्ठ सदस्य पशुपति शमशेर राणाको अध्यक्षतामा सर्वदलीय बैठक बोलाइयो। 12 राजनीतिक दलबाट एक एकजना र 5 स्वतन्त्र सांसदहरूलाई सर्वदलीय बैठकमा आह्वान। राष्ट्रपतिबाट संसद अधिवेशन आह्वान भएपछि सभामुखको निर्वाचन प्रक्रिया अघि बढ्ने संघीय संसद सचिवालयका प्रवक्ता रोजनाथ पाण्डेको भनाई। शपथ ग्रहणपछि संसदमा सहभागी राजनीतिक दलहरूले संसदीय गतिविधिहरू औपचारिक रूपमा अघि बढाउन सक्ने उल्लेख। कांग्रेस संसदीय दलको नेतामा सभापति शेरबहादुर देउवा विजयी। आजको चुनावमा देउवाले 64 मत ल्याउँदा महामन्त्री गगन थापाले 25 मत मात्र पाए। गगनले साथ दिएका प्रकाशमान गगनको पक्षमा नदेखिँदा प्रधानमन्त्री बन्ने गगनको चाहना तुहियो। संसदीय दलको नेताको चुनावमा पाएको मत अपेक्षाकृत नभएको तर आफू निराश नभएको कांग्रेस महामन्त्री गगन थापाको प्रतिक्रिया। सरकारमा नजाने घोषणा, संसदीय दलको नेता हुन कोसिस गर्ने उल्लेख। प्रधानमन्त्री र राष्ट्रपतिबारे संस्थागत निर्णय हुनुपर्नेमा कांग्रेस महामन्त्री गगन कुमार थापाको जोड। सरकार निर्माण र राष्ट्रपतिबारे पार्टी सभापति एवं संसदीय दलका नेता शेरबहादुर देउवाले बन्द कोठामा सहमति गरे, त्यसलाई कांग्रेसले नबोक्ने चेतावनी। नयाँ सरकारमा मन्त्री बन्ने कुरामा आफू नरहेको कांग्रेस महामन्त्री विश्व प्रकाश शर्माको स्पष्टोक्ति। सरकारमा जाने पार्टीका नेताहरूलाई घोषणापत्रमा उल्लेख गरिएका प्रतिबद्धता अनुसार काम गर्न आग्रह गर्ने कुरामा आफू लाग्ने उल्लेख। पार्टीलाई व्यवधान मुक्त राख्ने काममा आफू लाग्ने प्रधानमन्त्री एवं कांग्रेस सभापति शेरबहादुर देउवाको प्रतिबद्धता। आगामी दिनमा पार्टीलाई राम्रोसँग अघि बढाएर लैजाने कुरामा आफू प्रतिबद्ध रहेको जिकिर। सांसदहरूले शपथ लिएपछि माओवादी केन्द्रले बिहिबार संसदीय दलको नेता चयन गर्ने। माओवादी केन्द्रका सांसद रणेन्द्र बराइलीका अनुसार शपथ लगत्तै दिउँसो 4 बजे संसदीय बैठक आह्वान। दलको नेतामा प्रचण्ड चयन हुने निश्चित प्राय। रास्वपा सभापति रवि लामिछानेलाई प्रतिनिधि सभा सदस्यको शपथ लिन बाटो खुल्यो। सर्वोच्च अदालतको संवैधानिक इजलासले लामिछानेको नागरिकता विवादमा दुवै पक्षलाई छलफलमा बोलाउने आदेश दियो। इजलासद्वारा अन्तरिम आदेश दिन अस्वीकार। लोकतान्त्रिक समाजवादी पार्टीको संसदीय दलको नेतामा महन्त ठाकुर सर्वसम्मतिले चयन। संसदको प्रमुख सचेतक तथा अन्य पदको विषयमा पछि छलफल गरेर टुङ्गो लगाइने। प्रतिनिधि सभामा 4 जना सांसद रहेको लोसपा सरकारमा सामेल हुने तयारीमा। आफ्नो 5 वर्षीय कार्यकाल उपलब्धिमूलक भएको मध्य प्रदेश मुख्यमन्त्री लालबाबु राउतको दावी। संहिताको पहिलो अभ्यासमा प्रदेश संरचनाको जग बसाल्ने काम गरेको दावी। प्रदेशका जनताको सर्वोत्तम हितलाई प्रदेश सरकारले प्राथमिकतामा राख्दै काम गरेको उल्लेख। पर्साको बिन्दवासिनी गाउँपालिका 2 गर्दौलमा रहेको बाबा प्रिन्टिङ एन्ड प्याकेजिङ उद्योगमा गैराती आगलागी हुँदा 14 करोड बराबरको क्षति। सोलुखुम्बुको थुलुङ दुधकोशी गाउँपालिका 1 नेले बजारमा भएको आगलागीमा 4 करोड 72 लाख रुपैयाँ बराबरको क्षति, 5 घर जले। काठमाडौँ महानगरपालिकाले 10 नम्बर वडाको धोबी खोला किनार क्षेत्रको देवीनगरमा निर्माण गरिएका संरचनाहरू भत्कायो। महानगरले डोजर चलाएपछि त्यस क्षेत्रमा व्यापार व्यवसाय गर्नेहरूको भागाभाग। काठमाडौँ महानगरपालिकाको नगर प्रहरीमा विवाद। सही लोकनाथ चुडालले नगर प्रहरीको नेतृत्वप्रति असन्तुष्टि जनाउँदै हिजो पदबाट राजीनामा दिएपछि नगर प्रहरी बलको आन्तरिक विवाद सतहमा। चुडालको राजीनामा महानगर प्रशासनद्वारा हिजै स्वीकृत। कैलालीमा टिप्परले अटो रिक्सालाई ठक्कर दिँदा अटोमा सवार गोदावरी नगरपालिका 7 का 4 वर्षीय बालक भरत ठकुल्लाको मृत्यु। दुर्घटनामा उनकी आमा घाइते, अटो चालक सामान्य घाइते। घटनाको विरोधमा स्थानीयद्वारा पूर्व पश्चिम राजमार्ग बन्द। मकवानपुरको मनहरीमा बसको ठक्करबाट भोजपुर 7 कोदारकी 45 वर्षीय सीता मिजारको ज्यान गयो। झापाबाट पोखराका लागि छुटेको बसको ठक्करबाट बाटो क्रस गर्ने क्रममा गम्भीर घाइते भएकी मिजारको उपचारको क्रममा मृत्यु। पर्सामा बिहेको पार्टीमा झगडा हुँदा पर्साको जिरा भवानी गाउँपालिका 4 का 36 वर्षीय सैमुल्ला राउतको ज्यान गयो। नाचगान गर्ने व्यक्तिलाई सैमुल्लाले नाच्न नदिएको विवादमा झगडा हुँदा सैमुल्लालाई कुटपिट गर्दा ज्यान गएको प्रहरीको भनाई। सर्लाहीमा चिसोले कठ्याङ्ग्रिएर अन्दाजी 50 वर्षीय राजेन्द्र चौधरी र 80 वर्षीय राम भगत माझीको मृत्यु। मृतकको शव घरमा ल्याई सामाजिक परम्परा अनुसार सद्गत गरिसकेपछि प्रहरीलाई घटनाबारे जानकारी आएको प्रहरीको भनाई। कञ्चनपुरमा 10 वर्षीय छोरीलाई बलात्कार गरेको आरोपमा 27 वर्षीय बुबा पक्राउ। बालिकाकी आमाले दोस्रो विवाह गरेपछि हजुरआमासँग बस्दै आएकी छोरीलाई बलात्कार गरेको घर परिवारबाटै उजुरी आएपछि पक्राउ गरी अनुसन्धान सुरु। अभिनेता दीपक राज गिरीले कांग्रेस संसदीय दलको नेताका लागि भएको चुनाव र यसको नतिजालाई लिएर गरे व्यङ्ग्य। सरकार र शक्ति भनेको घाँस भएको र परिवर्तन भनेको पराल भएको भन्दै घाँस खान छोडेर परालतिर जान्छ कोही भन्दै गरे कटाक्ष।
व्यवसाय नै विस्थापन गर्ने गरी काम गरिरहेको भन्दै चलचित्र विकास बोर्ड विरुद्ध आन्दोलन गर्न देशभरका फिल्म हल व्यवसायी काठमाडौँमा भेला। भुवन केसीले वार्ताका लागि पत्र काटे पनि हल सञ्चालकहरू वार्तामा गएनन्। आवश्यक परे भुवन विरुद्ध अदालत जाने चेतावनी। पोखरा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको अन्तिम तयारी हुँदै विमानस्थलमा आन्तरिक र बाह्य उडानका लागि छुट्टा छुट्टै संरचना बनाइए। 1 जनवरी 2023 देखि विमानस्थलबाट साना जहाज, हेलिकप्टर र अल्ट्रा फ्लाइट बाहेक सबै उडान यसै विमानस्थलबाट हुने। सरकारले वैदेशिक रोजगारमा रहेका श्रमिक र विदेशमा स्वरोजगारमा रहेका नेपालीहरूलाई पनि योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा समेट्ने। कार्यविधि अनुसार नेपाली श्रमिकले श्रम स्वीकृति लिँदा कोषमा सूचीकृत हुनुपर्ने। नेपाली श्रमिक वा विदेशमा स्वरोजगारमा संलग्नले सरकारले औद्योगिक क्षेत्रका श्रमिकका लागि तोकेको न्यूनतम आधारभूत पारिश्रमिकको कम्तीमा 21.33% रकम योगदान गर्नुपर्ने। योगदान रकमबाट दुर्घटना तथा अशक्तता सुविधा तथा वृद्धावस्था सुरक्षा योजनामा सहभागी हुन पाउने। सवारी चालक अनुमति पत्रका लागि आवेदन दिएका झण्डै 7 लाख सेवाग्राहीले अझै अनुमति पत्र पाएनन्। माग र आपूर्ति बीचमा धेरै अन्तर, एउटा मात्रै प्रिन्टरले माग धान्न नसकेका कारण यस्तो अवस्था आएको यातायात व्यवस्था विभागको भनाई। फागुन मसान्तसम्ममा इम्बोस्ट नम्बर जडान गर्न सरकारी सवारी साधनलाई यातायात व्यवस्था विभागको निर्देशन। आगामी चैतबाट इम्बोस्ट नम्बर जडान नगरेका सरकारी सवारी सडकमा देखिएमा 2000 जरिवाना गरिने। खानेपानीको अभाव झेलिरहेको मण्डनदेवपुर नगरको घर घरमा इन्द्रावती नदीको पानी पुर्याइँदै लिफ्टिङ प्रविधि मार्फत नगरका 5000 भन्दा बढी परिवारका लागि विभिन्न चरणमा खानेपानी उपलब्ध गराउने तयारी। पर्यटकीय गन्तव्यको भरपूर सम्भावना बोकेको बागलुङको निशेल ढोर अझै अन्धकारमा। विद्युत पुर्याउनका लागि सरकारवाला निकायलाई बारम्बार आग्रह गरे पनि सुनवाई हुन नसकेको स्थानीयको गुनासो। आन्तरिक पर्यटक बास नबसी फर्कने गरेको उल्लेख। उद्योग क्षेत्रमा देखिएका समस्या समाधान गर्न सरकार तयार रहेको उद्योग मन्त्री दिलेन्द्र प्रसाद बडुको भनाई। पछिल्लो समय नेपालमा आन्तरिक तथा वैदेशिक लगानी कम मात्रामा आएको भन्दै चिन्ता व्यक्त। चर्को ब्याजदर र प्रतिकूल ब्याङ्किङ नीति विरुद्ध आन्दोलन घोषणा गर्दै विराटनगरका उद्योगी व्यवसायीद्वारा बिहिबारदेखि बन्द हडतालमै उत्रिने योजना सार्वजनिक। 5 सूत्रीय माग अघि सार्दै 2 दर्जन बढी संघ संस्था माग पूरा नहुन्जेल सडकमा ओर्लने तयारीमा। पर्साको भिश्वा बजारमा प्रहरीले छापा मार्दा भन्सार छली ल्याइएको 4 लाख बराबरको 311 बोरा चामल बरामद। भारतीय नागरिक फिरोज मिस्त्रीले गोदाम भाडामा लिएर सीमावर्ती बजारबाट भन्सार छलेर ल्याई भण्डारण गरेको भेटिएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीको भनाई। सिन्धुलीमा निर्माण भइरहेको सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनाको सुरुङ निर्माणको काम तीव्र गतिमा अगाडि बढ्यो। कुनै भौगर्भिक समस्या नआए तोकिएको समयमै सुरुङ निर्माण सम्पन्न हुने, 22 महिनामा टनेल खनिसक्ने आयोजनाको लक्ष्य। डोटीको बोक्टान फुटसिल गाउँपालिका 2 गराजु गाउँमा झिलिमिली। यसअघि अन्धकारमा बस्दै आएका स्थानीय बासिन्दा सोलर मिनिग्रिडबाट बत्ती बाल्न पाउँदा खुसी, जनजीवन सहज भएको स्थानीयको भनाई। सरकारले समयमै मूल्य नतोक्दा उखु किसान मारमा। किसानले उखु क्रसिङ सुरु गरिसक्दा पनि सरकार मूल्य तोक्न अलमल गर्दै उखु क्रसिङ सकेर हिउँदै बाली लगाउने चटारोमा रहेका किसान मूल्य बिना उखु क्रसिङ गर्न बाध्य। म्याग्दीमा व्यावसायिक रूपमा लगाइएको केरा खेतीमा रोग र किराको प्रकोप देखिन थाल्यो। केरा उत्पादनको पकेट क्षेत्र मानिने खबरा गाउँमा खपटे घुनले सयौं रोपनी क्षेत्रफलमा लगाइएका केराका बोट सुक्न थालेपछि कृषक चिन्तित। सुनचाँदीको भाव आज फेरि बढ्यो। छापावाल सुनको भाव आज तोलामा 700 रुपैयाँले बढेर 1,01,200 रुपैयाँ पुग्यो। चाँदीको भाव पनि तोलामा 25 रुपैयाँले बढेर प्रति तोला 1400 रुपैयाँमा कारोबार। लघु वित्तीय संस्था विरुद्धको संघर्ष समितिसँग लघुवित्त ब्याङ्कर संघले गर्यो 12 बुँदे सहमति। सहमतिसँगै आन्दोलनका सबै कार्यक्रमहरू स्थगित गर्ने निर्णय भएको संघका निवर्तमान अध्यक्ष बसन्तराज लम्सालको भनाई। शेयर बजार परिसूचक नेप्सेमा एकल अङ्कको गिरावट। नेप्से 5.89 अङ्कले गिरावट भएर 1867.22 अङ्कमा बन्द। आजै 86 करोड 38 लाख 17 हजारको सेयर खरिद बिक्री। क्यानले पहिलो पटक आयोजना गर्न लागेको franchise cricket league Nepal T20 आउन अब 2 दिन मात्र बाँकी। सहभागी 6वटै फ्रेन्चाइजहरू अहिले लिगका लागि अन्तिम तयारीमा। केही टिमको विदेशी खेलाडीहरू आइसक्दा केही आउने क्रममा। पुस 14 गतेदेखि पोखरामा हुने 22औं आहारा गोल्ड कपमा 10 टिम सहभागी हुने। विजेताले 12 लाख र उपविजेताले 6 लाख पाउने। 1 करोड 59 लाख 50 हजार आम्दानी र 1 करोड 13 लाख बढी खर्च हुने अनुमान। विश्वकपको उपाधि जितेर अर्जेन्टिना पुगेको टिमको समर्थनमा खुसियाली मनाउने क्रममा बसमा उफ्रिने क्रममा छतबाट खसेर एक 24 वर्षका युवाको मृत्यु, अरू 5 जना कोमामा। विजयी उत्सव मनाउने क्रममा समर्थकहरू अराजक बनेपछि प्रहरीद्वारा हवाई फायर।
संरचनालाई यथावत राख्न ठूलो धनराशिको खर्च हुने भएकाले कतारले विश्वकप फुटबलका लागि बनाएका मध्ये स्टेडियम 974 भत्काउन थाल्यो। लुसेल रंगशाला तथा अल थुमामा र अल यानुबको क्षमता पनि आधा घटाउने तयारी। कुर्सीहरू अरू देशलाई अनुदानमा दिइने। विश्वकपमा पेनाल्टी मार्फत अर्जेन्टिनासँग हारेपछि फ्रान्सका फरवार्ड किङ्सले कोमान र मिडफिल्डर ओरेलियन चौवामेनीमाथि भएको रंगभेदी टिप्पणीप्रति फ्रेन्च फुटबल फेडरेसनको आपत्ति। एफएफएफले रंगभेदी व्यवहारको निन्दा गर्दै त्यस्तो लेख्नेमाथि उजुरी दायर गर्ने। अर्थतन्त्र केही सुधार उन्मुख भएको भन्दै श्रीलङ्काले 10 वस्तुमा लगाएको आयात प्रतिबन्धलाई हटायो। खेलकुदका सामग्रीमा लगाइएको प्रतिबन्ध पनि हटाउने निर्णय। पछिल्लो निर्णयसँगै अहिलेसम्म 795 वस्तुमा लगाइएको प्रतिबन्ध हट्यो। चीनसँगको विवादित सीमा क्षेत्रमा भारतले सैनिकको संख्या बढायो। तनावग्रस्त क्षेत्रमा त्यसअघि परिचालित सैनिकको संख्या थप गर्दै अहिलेसम्मकै सबैभन्दा धेरै पुर्याइएको भारतीय विदेश मन्त्री एस जयशंकरको दावी। अफगानिस्तानमा तालिबान सरकारद्वारा महिलाहरूलाई विश्वविद्यालयको पठन पाठनबाट वञ्चित। तालिबानको निर्णयको विश्वविद्यालयका महिलाहरूले भने विरोध जनाए। आफूहरूको भविष्य नष्ट गरेको भन्दै तालिबान सरकारको व्यापक आलोचना। रुससँग युद्ध सुरु भए यता पहिलो पटक विदेश भ्रमणका क्रममा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्की अमेरिकामा। जेलेन्स्कीले अमेरिकी काङ्ग्रेसलाई सम्बोधन गर्ने। अमेरिकाद्वारा युक्रेनलाई 18 अर्ब 50 करोड बराबरको सैन्य सहायता उपलब्ध। वासिङटनले कीवका लागि नयाँ हतियार प्याकेज घोषणा गर्ने अपेक्षा बीच युक्रेनलाई थप हतियार उपलब्ध गराए द्वन्द्व चर्किने क्रेमलिनको चेतावनी। मस्कोले युक्रेनले शान्ति वार्ताबारे आफ्नो अडान परिवर्तन गर्ने अपेक्षा नगरेको तर्क। र युक्रेनको युद्धमा रुसलाई इरानले दिएको समर्थन र देशमा विपक्षीमाथि भइरहेको दमनको युरोपेली संघका विदेश नीति प्रमुख जोसेप बोरेलद्वारा निन्दा। बेलारुसद्वारा युक्रेन रसिया सीमा क्षेत्रका केही भागहरूमा पहुँच सीमित। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।